नमस्ते, म डाक्टर रक्षा कोइराला। आजको यो मेरो भिडियो अटिजम पेरेन्ट्सहरूप्रति डेडिकेटेड छ। अटिजमको कुरा गर्दा अटिजम एडभोकेसी गर्ने विभिन्न सङ्घ संस्था र सङ्गठनहरू छ, तर अटिजमको प्यारेन्टिङमा इन्भल्भ हुनुभएका पेरेन्ट्स, केयर गिभरहरूको नेभर इन्डिङ स्ट्रगल्सहरू र च्यालेन्जेसहरू हामी खासै रिमार्क गर्दैनौँ। अटिजम प्यारेन्टिङको च्यालेन्जेस युनिक र कम्प्लेक्स त हुन्छ नै, र एउटा फ्यामिली एक्सपिरियन्स अर्को फ्यामिली एक्सपिरियन्सभन्दा फरक पनि हुनसक्छ, तर कमन चाहिँ स्ट्रगल हुन्छ। Parents go through such an emotional toll, जसमा अब जब हामीले एज अ डक्टर एउटा अटिजमको बच्चालाई डायग्नोसिस दिन्छौँ, पेरेन्ट्सहरूको चाहिँ भेराइटी अफ इमोसनल रेन्ज देखिन्छ क्या। कसै एकदम सकमा जानुहुन्छ, कोही एकदमै ग्रिफमा जानुहुन्छ र कसैको चाहिँ इमोसन नै अनसर्टेन हुन्छ क्या। उनीहरूलाई प्रोसेस गर्नै टाइम लाग्छ। उहाँहरूले प्रोसेस गरे तापनि अटिजमको डायग्नोसिसलाई एक्सेप्ट गर्नलाई टाइम लाग्छ। एक्सेप्ट गरे तापनि च्यालेन्जेसहरू छ। सबैभन्दा पहिलो च्यालेन्ज कम्युनिकेसन च्यालेन्ज हो। आफ्नै बच्चासँग कम्युनिकेसन डिफिकल्टिज हुने, सोच्नुहोस् त कति गाह्रो हुन्छ होला उहाँहरूको त्यो फ्रस्ट्रेसन, मिसअन्डरस्ट्यान्डिङ र इमोसनल ड्रेन। त्यसपछि अर्को च्यालेन्ज आउँछ बिहेभियर इस्युजहरू। बच्चाले एङ्गर देखाउँछ, फ्रस्ट्रेसन देखाउँछ, सेल्फ हार्मिङ बिहेभियर्सहरू देखाउँछ, एकदम एग्रेसिभ हुन्छ, उसको ट्यान्ट्रम्सहरू देखाउँछ। यो त एकदमै फिजिकल्ली र इमोसनली ड्रेनिङ कुरा हो। सँगसँगै पेरेन्ट्स अब सोसियल विड्रलमा जानुहुन्छ। किन भन्दाखेरि fear of being judged by society। पहिलो जजमेन्ट त आफ्नै परिवारबाट सुरु हुन्छ। र सबैभन्दा important financial issue, financial stress छ। तपाईँको बच्चाको म्यानेजमेन्टको उपचारको लागि, तपाईँको बच्चालाई बेटर लिभिङ दिनको लागि थेरापी चाहिन्छ, स्पेसल एजुकेसन चाहिन्छ, मेडिकल एक्सपेन्सेसहरू उत्तिकै महँगो छ है। फिनान्सियल स्ट्रेस भनेको त एउटा पेरेन्ट्सलाई मात्र नभइकन एउटा फिनान्सियल बर्डन नै भयो। एउटा चाइल्डको केयर गर्दाखेरि एउटा पेरेन्ट्सले अरू फ्यामिली मेम्बरलाई टाइम दिन सक्दैन। एउटा क्वालिटी फ्यामिली मेम्बर को एउटा बोन्डहरू नै बिस्तारै हराएर जान्छ। यो पनि अर्को इमोसनल च्यालेन्ज हो। यो बाहेक अन्य इस्युज तहरू धेरै नै छन् होइन, let's not discuss about that। अब एउटा अब्बल नागरिक भएर, एउटा इन्डिभिजुअल भएर तपाईँले अटिजमलाई के योगदान दिनुहुन्छ त? यो समाजमा अटिजम र अटिजमको पेरेन्ट्स तथा केयर गिभरलाई के योगदान दिन सक्नुहुन्छ? सबैभन्दा ठुलो सपोर्ट भनेको चाहिँ पेरेन्ट्सको इमोसनल रोलर कोस्टरलाई बुझ्नु नै सबैभन्दा ठुलो उपचार हो क्या, होइन? To understand the emotional roller coaster the parents are going through। किनभने एउटा पेरेन्ट्स त they mourn on the loss of their child's expectation for future क्या। त्यहाँनिर आइसोलेसन छ, लोनलिनेस छ, गिल्ट छ, ब्लेम छ, एङ्जाइटी छ, फियर छ, एक्जर्सन छ। र अर्को कुरा भनेको एउटा सपोर्ट नेटवर्क बनाउन जरुरी छ, जहाँ एउटा सिमिलर अटिजमको केयर गर्नुभएको पेरेन्ट्सले अर्को सिमिलर पेरेन्ट्ससँग मिट गर्नुहुन्छ, आफ्नो इमोसनल सपोर्ट बनाउने एउटा ग्रुप बनाउनुहुन्छ र त्यो ग्रुपमा थेरापिस्टहरू इन्भल्भ हुन सक्ने भयो। एउटा प्रोफेसनल हेल्प सिक गर्न सक्ने एउटा प्लेटफर्म बनाउन पनि जरुरी छ। एउटा सपोर्ट फ्रेमवर्क चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। र थर्ड भनेको चाहिँ सेल्फ केयर। प्रायः जसो अटिजम केयर गर्नलाई एकदमै इमोसनल्ली, फिजिकली, मेन्टल्ली ड्रेन हुने भनेको बुवा आमा मध्ये पनि आमा नै बढी हुन्छ, किनभने आमा नै ओभरअल केयरमा इन्भल्भ हुनुभएको हुन्छ। र त्यो आमालाई, उहाँलाई पनि सेल्फ केयरको जरुरत छ है भनेर जान्न आफै पनि जरुरी भयो। र आमालाई चाहिँ सेल्फ केयरको जरुरी छ है, उसलाई पनि हामीले टाइम दिनुपर्छ, सपोर्ट गर्नुपर्छ, उसको बच्चा हामीले पनि केही समय केयर गरिदिनुपर्छ भन्ने बुझ्नलाई फ्यामिली मेम्बर पनि उत्तिकै नलेजेबल हुनु पर्यो, उत्तिकै अन्डरस्ट्यान्डिङ हुनु पर्यो। र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आफ्नो पर्सनल स्टोरी सेयर गर्ने थ्रु भिडियोज, थ्रु ब्लग्स वा एनी मेथड क्या। किनभने त्यो आफ्नो पर्सनल स्टोरी सेयर गर्दाखेरि चाहिँ कसरी एउटा पेरेन्ट्सले चाहिँ आफ्नो सम्पूर्ण एक्सपेक्टेसन्सहरू let go गर्छ भन्ने कुरा सिक्ने भयो। अर्को भनेको चाहिँ एउटा फ्यामिलीले एउटा फ्यामिलीको हरेक मेम्बरले अनकन्डिसनल लभ कसरी एक्सप्रेस गर्नुपर्छ भन्ने कुरा पनि सिकिन्छ। आमा बुवाले आफ्नो बच्चालाई त अब त्यो बच्चा नर्मल बच्चा होस् वा त स्पेसल बच्चा होस्, अनकन्डिसनल लभ त सबैले नै गर्छन्, तर हरेक मेम्बरले अनकन्डिसनल लभ के हो भन्ने कुरा पनि सिक्न जरुरी छ। आफ्नो पर्सनल स्टोरीहरू पनि सेयर गर्नुहोस्। र अर्को कुरा चाहिँ के हो भन्दा अटिजम भनेको चाहिँ एउटा ब्लेसिङ हो र अटिजममा इन्भल्भ हुनुभएको हरेक पेरेन्ट्सहरू, हरेक केयर गिभरहरू र हरेक टिम ग्रुपहरू चाहिँ स्पेसल भन्ने कुरा बुझ्नुपर्छ। र नर्मल पेरेन्ट्सले पनि स्पेसल पेरेन्ट्ससँग सिक्ने कुरा भनेको चाहिँ अटिजम टिचर्स होप के बियोन्ड एन्डलेस स्ट्रगल्स, यो कुरा चाहिँ हामीले सिक्छौँ, एउटा लाइफ सिकिन्छ अटिजमको पेरेन्ट्ससँग।